So hey guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि चाहिँ हामी अघि नै उठेर चिया सिया नास्ता सास्ता खाएर चाहिँ हामी बाख्रा चराउने जाउँ। बाख्रा चराउने जाने चस्मा किन्दा हामीले। अनि बाह्र आइस भएपछि बाख्रा चराउने बाख्रा अगाडि बाख्रा छन्, पछाडि छु। यहाँ हाम्रो गोठ यसो हिँडिरहँ यतै तल्लो गाउँ छ यता। त्यो सक्छस् त? त सक्दैनस्।
त्यही भएर त आज म हिँडिरहेको छु आफ्नो डर भगाउन। हिजो नि डर भगाएको थिएँ हल्का।
त्यसो तर मैले भिरमा लिएर जान्छु क्या अब। त आज भिरमा हिँड्न सकिस् कि नसकिस् नत्र नै देखा त कस्तो भिर छ।
कस्तो हुन्छ त्यो यार।
अस्ति भने
यत्तिको बाटो छ यहाँ, यत्तिको बाटो छ नि, यहाँ पुरै भिर छ। यस्तै तल छ्याङ्गा देखिन्छ, खोला पनि छैन फेरि तल, खोला छैन, जता तल्लैसम्म ढुङ्गै ढुङ्गा।
खोला भने थोरै नै बाँचिन्छ र म त त्यो पछाडि जान्छु नि।
बाख्रा उता पछाडि आउँदैछ बाई।
होइन, पछाडि स्कुल बाटोबाट जाने हो।
यसो अझ हिमालय देखिएको छैन के त? पहिला पहिला देखिन्थ्यो म भिडियो नबनाउँदाखेरि, ब्लगहरू नबनाउँदा बनाउँदै देखिन्न।
बनाउनु सुरु भयो
तैँले त जोर्डनको होट लाग्छ है,
हजुर सर,
मलाई नाइक लाग्ने यहाँ देखेको थिएँ। भयो देखाउनु तपाईँ।
देखिसकेको छैन।
नाइकले जोर्डनसँग कोल्याब गरेर पुरै जोर्डन बनेको।
होइन, नाइकीले जोडन बनाएको,
त्यही के नाइक जोर्डनसँग, अँ त्यही त।
माइकल जोर्डनसँग।
अब हिँडिराखौँ। कता जाने हो बा? बाख्रा लिएर। ल
के भन्नुभयो?
म यार यस्तो के यस्तो यस्तो मान्छे छु कि बाख्रा चराउने जान्छ चस्मा लाउँछु।
सँगै जाने,
ल हुन्छ। आजको त हिजोको भिरमा त हिँड्न सकिस् भने सिधै ठाल्दै भएर।
त्यहीँबाट जाने हो।
कहाँ
ऊ त्यहाँ एउटा म गएँ त।
रोके ल यो चाहिँ यता फर्की त,
म कसरी छ पाउँ र?
उता फर्किन, यता उता फर्की,
कहाँ फर्कानु तिमी त्यो चाहिँ?
बाहिर छोड्दै अगाडि त यत्रो दाउरा बोकेको चाहिँ यो तल यो तल आउँदैछ, यो तल म यहाँ आउँदा ऊ त त्यहाँ थियो भर्खर यहाँ अड्किस् क्या त्यहीँ
झाङमा गयो कि
कसरी बोकेको छ र? अनि हाम्रो हलो चाहिँ यहीँ रहेछ।
कसरी
एउटा बोकेर लिएर आउन पनि यसलाई
अनि झाङहरू अड्क्यो त।
मेरो हेर्नु त, मैले त्यत्रो खती अनि त्यो
कताको बाटो जाने?
यो बाटो सिधै हिँड्ने नि, अघिको बाटो जाने कि कुन बाटो जाने? सुन यस्तो के अहिले चाहिँ फेरि गाई हामी आइसक्यौँ, फेरि दाउरा ल्याउनु यहाँ छु। अघि नै त्यो दाउरा ल्याएर चाहिँ घर छोडेर पनि फेरि आइसक्यौँ। अनि आज चाहिँ हिजोको जस्तो जोस छैन,
काम गरिरहेको छ।
काम गर्छ जोसहरू छैन आज।
ए होइन,
सो मैले चाहिँ अब अहिले चाहिँ चलिरहेको हेर्छ
यो सब है
सक्दैनस् त्यति पनि। जमानामा मैले हात्ती बोकेर हिँड्थेँ।
लिएर देखिया अहिले त नल हजुरको राति बोक्नु अझै बुढो भइसक्नु न।
यहाँ त बुढो भएर जुगा सुक्यो सबै, कपाल सबै फुले। त्यस्तो होइन के भाइ, त्यो छोड त्यतिकै राख्नु, म मिलाइदिन्छु।
हजुरको
यो चुप तैँले त्यत्रो सक्दैन।
क्यामराम्यान बन्दै अँ के सक्छु सेकेन्ड
दुइटा लान सक्छ? कहाँ देखाएको र अनुहार यहाँ माथि छ कि।
यहाँ जमानामा हात्ती बोकेको मान्छेले हेर्न सक्नुहुन्छ है, एकदम ऊ मसल हेर्नुहोस्, खुट्टाको मसल हेर्नुहोस्, हातको मसल हेर्नुहोस्, खुट्टा हेर्नुहोस्, टाउको हेर्नुहोस्, चेस्ट सिक्स प्याक।
आइज यहाँ चाहिँ यो बोक, मैले चाहिँ अर्को ठुलो गर्छु। अन्त
यो भारी भएन धेरै
यति पनि भारी भयो।
होइन, भएन भयो, हल्ले मलाई बहुत जिस्काउनु भयो,
अझ एउटा लाग्छ।
मर्न मन लाग्छ मलाई।
कस्तो यति ल उता उता फर्क, उता फर्क, उता फर्क, ब्याक अझ छ, पछाडि जा, जान्नस् कि यतिमा पनि डराउँछ यार।
जान्छु कि तल,
यो त कस्तो छेरुवै छ कि यो त एकदम छेरुवा।
धेरै भारी भयो। छेरुवा देख्मा त यहाँबाट खसेर खस्छु म,
यार कसरी कहीँ जान्नस् त, उहीँ तल हुन्छस्, अड्किन्छस्
अड्किन्छ टाढाको पनि।
त। कसरी मामा घर जान्छस् त नि यति डराउन।
त्यही त जयखानीको बाटोबाट जाउँला नि।
जयखानको बाटो म चिनेको छैन, चिने पनि बाटो पनि यस्तो जयखानको पनि पातलो सानै आली यत्रो छ बाटो त्यहाँनिर। अनि जङ्गल फेरि एकदम त्यो बाटो कहीँ हिँड्दैन, जङ्गल फेरि एकदम झाडी छ। त्यो त यो सिद्धाको बाटो बरु यस्तो ठाडो छ, सिधा सिधा छ। त्यहाँको त अब यसो कहिले तल जानुपर्छ, कहिले माथि जानुपर्छ, कहिले तल। अन्त उसरी झर्नाहरू पनि छ, झर्ना त अहिले पानी हुन्न। त्यहाँदेखि खाल्टाखुल्टी छन्, जङ्गल छन्। मैले झ्याप्पै चिन्दै चिन्दैन। पहिला नै म मामा घर जाँदाखेरि चाहिँ त्यो त्यहाँ घरमा घर त्यतातिर धेरै थिएनन् घर, त्यो उस हुन्थ्यो के जङ्गल घरै त के यहाँ अहिले भएको नि हाम्रो घर त्यस्तो के भूत बङ्गला जस्तो त्यस्तो थियो पहिला नै। पहिला नै म मामा यहाँ बस्दा चाहिँ। अनि अब अहिले अब म उहाँ गएको 10 वर्ष 10-11 वर्ष भइसक्यो। त्यो तर
10-11 वर्ष, अझ कति वर्ष जानुभयो र?
म 7-8 वर्ष
10 वर्ष कति भयो? 7 वर्ष भइसक्यो बल्ल 10 वर्ष त भनेको
हामी मधेस गएको 10 वर्ष भयो कि 11 वर्ष भयो, 11-12 वर्ष।
धेरै नै भारी हुनुभयो जस्तो छ।
एउटा बोक्दा पनि बाहिर भयो भने अन्त गाइस यसको यस्तै हारीगति यति यति यहाँदेखि यहाँसम्म बोक्दाखेरि पनि शरीर हेर्दाखेरि गैँडा बोक्ने जस्तो छ।
देख्नु अझै यो त कपडा लगाएर
जस्तो नाङ्गो भएर बोक्न त।
हजुरले पनि
त्यो हिजो हामी त्यो बाटो आएको, यसलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो बाटो आउँदाखेरि चाहिँ त्यो तिनीहरू बाटो आउँदाखेरि चाहिँ त्यो जिप ढल्किन्छ नि, त्यसो ढक्लक ढक्लक हुन्छ नि त। यसले के सोच्ने रहेछ नि त, ल म त खसेँ मरे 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 भन्ने हुने रहेछ, मरे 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 हुने भन्ने रहेछ। अनि
मेरो वीर त नदेखाउनु कि सबैलाई, मेरो वीर त देखाउनु हुने बस्दैन नि।
के हुन्छ र त्यो सबैलाई हँसाउनु पऱ्यो नि। अनि त्यो बाटो आएको त्यो घचक्क हुँदाखेरि त ऊ खसे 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 यस्तो हुन्थ्यो क्या, झार ढोका खोल्न फट्टै झरेर हिँडौँ भन्ने हुन्थ्यो होला होइन।
म सबभन्दा लास्टमा थिएँ त, लास्टमा भेट्थेँ घ्याच्याक घ्याच्याक हान्दा थियो लास्टमा त।
त अगाडि बस्नेलाई त अन्त त्यो म साइडमा टपमा माथिमा बसेँ त सिसा जस्तो बसको ए बसको भन सिसा सिसा त बाँच्न मिल्छ त छेउमा भनेपछि फत्ता हाम फाल्न बाँच्नु मिल्छ।
हजुरभन्दा पहिला त म जान्छु नि, हजुरहरू बाँच्नु मिल्छ, म त त्यहाँ अड्केको थिएँ।
हामी त ल जस्तै ल
म अड्किरहेको थिएँ, चापिरहेको थिएँ, एउटा आमाले र एउटा भोटिदिदीले चापिरहेको थिएँ।
हेर सुन हेर यता यता पछाडिको मान्छे झर्न मिल्छ कि यहाँ माथिको झर्न ल भन।
हजुर कति मिल्छ नि, हजुर त
हेर सिधै पल्ट्यो भने नि यता हेर सिधै पल्ट्यो भने त यस्तो हुन्छ नि त, यहाँको त ढिलो हुन्छ।
हजुर हाम फाल्नु मिल्छ नि।
हाम फालेर म हाम फाल्ने पनि कता हाम फाल्ने र यता यति हाम फालिदिउँ
होइन उता यस्तो गर, यता गएछ अनि यता हाम फालिदिनु।
होइन। तर त्यस्तो त भएको छैन, नहोस् पनि। त्यहाँदेखि केही हुन्न। म सानो म पनि सानोमा डराउँथेँ यस्तो। त्यो एकचोटि के भयो भन्दाखेरि चाहिँ यही बाटोमा यताबाट गाडी आएको थियो कि पहिला त यताबाट आउँथ्यो, यता पनि गाडी यता पनि बाटो छ, यता पनि बाटो छ, उता अझ उता पनि बाटो छ, तिनवटा चारवटा बाटो छ। अनि यस्तो कस्तो भन्दाखेरि चाहिँ यताबाट आयौँ, उताबाट चाहिँ घुमेर पहिला हाम्रो घर लगेन कि पहिला यस्तो खाल्टी लगायो उता खाल्टी, तर बाइक गाडी यस्तो स्वाइँ घुमाइदियो स्पिडमै। म त यस्तो गरेर त माथि बसेँ त वात्त वात्त हाम फालेँ।
पहिला
अनि झाङमा झाक्क झरेँ, ए झर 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 झर। त्यतिखेर चाहिँ म बोल्थेन, म यस्तो यस्तो म बोल्न सिकेँ भने कि भ्लग बनाउनु लागेको कि म पहिला पहिला केही चाहिँ बोल्थेन। अनि पछि खस्न लाग्यो भन्न पनि सकेको छैन, के भन्नु भन्न सकेको छैन। अब अनि एकैचोटि स्वाट्टै घुमाउँदाखेरि फत्तै झरेँ। अनि पछि फेरि ए खस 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 भनेर अनि फेरि जुरुक्क उठेर सट्ट माथि आएर फेरि बसेँ। त्यही भएर मम्मीहरूले मलाई छतमा बस्न दिनुहुन्थेन कि सानो। होइन अहिले त अब ठुलो भयो, अब बोल्ने अब सबैसँग बोलिन्छ। पहिला म बोल्न सक्थेन नि त, त्यही हो। तर नि त्यस्तो यस्तो भएको थियो क्या त, भित्र गाडीभित्र बस्दाखेरि भएन।
गाडीभित्र बस्दा त केही डरै भएन नि। त्यहाँबाट चापेछ नि एउटा भोलिदिले चापेछ, त्यसमा एउटा बुवाले चापिरहेको थिएँ, झन् त्यहाँबाट अब निस्किन नि, अब गाडी खस्छ निस्किन खस्न निक्लिन मिल्थेन।
चापिरहेको थियो दुईवटा भोडी दिदीले, त्यसमा धुलो थियो।
हाट भन्दै निकाल्दै भागेर हिँड्न पर्छ नि।
अँ भन्दै
तँलाई मैले पहिले माथि आइज भनेको त नि, त मसँग आयो भए त नि त्यो बिचमा राखिदिन्थेछ तँलाई।
अँ पहिले माथि अँ म मर्न लाग्छ मलाई माथि आएर।
अँ माथि हेर कति मजा आउँछ सर।
अँ मजा आउँछ।
हो कि माथि कति मजा आउँछ।
अँ गएपछि त ब्रेक लाग्छ फटाक्कै।
अँ केही हुँदैन। कति सेटिस्फाइड भएर आएको म सेटिस्फाइड मतलब ए सेटिस्फाइड के भन्छ अरे, खुसी सेटिस्फाइड भन्नु खुसी भन्नु मतलब मजा आउँछ के।
खुसी।
मतलब गाडी पनि हिँडिरहेको सरर झ्याप रखिन्छ ठ्याक्क ल। अनि त्यो त अनि पछि ठ्याक्क झरो भनेपछि मान्छे अब झरिराख्न पनि परेन, पछाडि बस्ने त चढिराख्नु पऱ्यो मान्छे झर्नलाई, माथि बस्ने झर्न पनि परेन। मान्छे पनि त्यस्तो धेरै थिएन नि त। तर अहिले त यो मान्छे चाहिँ होइनन्, दसैँ तिहार बेला हेर त मान्छे कस्तो हुन्छ नि, गाडी प्याक कि प्याक हुन्छन्, सामान त्यस्तै हुन्छ। हिजो त सामान मात्र धेरै थियो, अस्ति त, अस्ति अझ अस्ति पहिला त आउँदाखेरि त। अब यही बाटो जाने फेरि हेर तँलाई मैले माथि राख्छु अहिले त।
म त बस्दैन,
त्यही अब गाइस सबैहरूले सब्सक्राइब गरिदिनुहोस्, भिडियो चाहिँ अब आइरहेको छ। डाटा छैन त मैले भिडियो हाल्न पाएन।
पैसा हाल्दिनँ बिचरा कसले मगाउनु।
हिजोको भ्लगमा चाहिँ मैले हालिसकेको छु। हिजोको भ्लग चाहिँ मैले अस्ति नैको भ्लग चाहिँ आएको भ्लग चाहिँ मैले हालिसकेको। अनि अझ अर्को भ्लग पनि एडिट गरेर राखेर हालेको, अनि पछि हाल्दा हाल्दै डाटा भ्याइयो। अनि त्यसपछि त्यो त्यत्तिकै छ। अब भिडियो हाल्ने बित्तिकै त्यो डाटा थुत्ने बित्तिकै त्यो बल्ल अपलोड हुन्छ। अब आज अपलोड गर्ने हो भनेको अब आज अपलोड गर्नु त्यस्तै हो।
पैसा छैन, पैसा हालिदिनु न भन्नु न, हाल्नु 100 रुपियाँ
हामीले एक दिनमा 4-5 वटा भ्लग पनि बनाउन सक्छौँ। अब जाउला आज त बनाइन्न, अलिक पछि। त्यही हो। अब म चाहिँ अब यसो भोलि बस्छु होला, 19 गते भोलि बस्छु होला, पर्सितिर चाहिँ जान्छ होला है।
एकै साथतिर जानु न।
त राम्रोसँग बस होइन,
अँ दिदी आउनु भने त म के भन्छ,
दिदी होइन भने उसहरूसँग आइदिनु, अस्मिता
कसरी आउनु न, आउनु न।
पठाइदिन्छु नि अस्मिता भाइलाई ल्याउनु जाऊ न भनेर सल्लाह गरौँ भने अब भाइले गएर भोलि सल्लाह गरौँ न, पर्सि चाहिँ अब नजा भन्दा अब के हुन्छ अब केटाहरू हेर नजा भन्दा भन्नु पाउने कि नै नपाउने हो।
नजाऊँ के भयो बाइकमा अब
अब चैते दसैँको भ्लग बनाउनु भनेको के अरे अब केटाहरू त्यस्तै भइरह। एकै दिनमा फेरि चैते दसैँको दिन चाहिँ भ्लग चाहिँ म हाल्दिनँ होला सायद। चैते दसैँको भ्लग त लास्ट डिले हुन्छ त, लास्ट डिले हुन्छ त हाम्रो त भ्लग त
ब्लगहरू एडिट गर्दै गइरहेछ। अरू अरू ब्लगहरू त्यसै एडिट गरेर छोडेको छु मन।
एडिट गर्दै छोड्दै गरेको अब 2-3 दिन 3-4 दिन भइसक्यो, अब भिडियो हाल्नै पाइयो होइन। आज भिडियो एउटा भिडियो अनि हिजोको त भिडियो अनि
अस्तिको भिडियोहरू पनि त्यस्तै छन्।
अस्ति भोलि अस्तिको जान्छ, अनि आज 22 गते जान्छ, अनि 23 गते त्यो फेरि उता गएको जान्छ। त्यही भएर उता गएको चाहिँ मिलाएर मैले चाहिँ पोस्ट गरिदिन्छु। ल त्यो चाहिँ हामी जानु पऱ्यो, धेरै चाहिँ टाइम भयो। यहाँ भ्लग बनाएको 9 मिनट भइसक्यो, 10 मिनट हुन लागिसकेको छ। अब हामी पनि जानु पऱ्यो, यहाँ यत्तिको भुलेर पनि भएन। ल बोकिनु दौडी।
अहिले हामी
सो गाइस अहिले चाहिँ हामी फेरि खानासाना खाएर चाहिँ फेरि हिँडेको दाउरा बोक्नु चाहिँ यसो खाना खान बसेको थियौँ। अनि अहिले चाहिँ घाम धेरै नै चर्किसक्यो।
अब के अरे भ्याउनु पऱ्यो
त त्यस्तो भए के गर्ने काम गर्नु पऱ्यो।
को र ए भाइ अघि त के भन्नु भाइले सरिरहनु चाहिँ न क्या।
त्यो त भाइ अब हिँडिरहौँ हामी चाहिँ। ल गाइस अहिले चाहिँ हामी लास्ट टिप चाहिँ बोक्दै यसलाई हेरेर हाँस ल। लतार देखिएन त ल, उठेर देखिन्छ। त्यसले त्यहाँ लतारेको लतारेको एउटा मैले दुईवटा बोकेर हिँड्थेँ, त्यसको भाइ त्यसको दाउरा पनि बोकेर हिँड्थेँ, त्यही पनि त्यसले त्यो एउटा लिएर हिँड्न सकेको छैन। ल यो त यो त लास्ट दुख्यो, लास्ट हो क्या। छिटो गरेर आइज। ल म जुम गरेर राखिदिन्छु कि।
रातभरि टाढा गर्छ के अघि लोटेको कि त्यही भएर
कहाँ लोटेको थिइस्?
ए जाङमा।
एक्लै? यस्तो हावा चल्यो त्यो त्यतातिर हिमाल देखिन्थ्यो, त्यस्तरी त्यो मजाको देखिन्थ्यो, तर अहिले देखियो छैन।
भर्खर आएको म पनि कस्तै के गर्ने अब गरिदिनु पऱ्यो हजुरबा हजुरआमालाई सघाउनु पऱ्यो नि। गीत बजाउँदै काम गर्दै गरेको थियौँ के अरे, त्यसको अलिकति त्यसको अलिकति ल्याइदिनु त हुन्छ, फेरि मेरो पनि दुखेछ, यहाँसम्म ल्याइदिन्छु कि त्यसको लास्ट टिप हो क्या यो। त्यहाँको चाहिँ त्यो खेतको चाहिँ बारीको। अब अर्को चाहिँ लतार क्या लडेर लडेर त लतार लिएर आयो, यहाँ माथिसम्म लतार लिएर आइज, त्यहाँ गएर लतार्दै लतार्दै यहाँसम्म लिएर आयो। यस्तो भए लतार लतार। मलाई थाहा छैन तिम्रो मेरो भाग्य, मलाई थाहा छ हाम्रो मात्र। त्यताले
के
यो ड्राइभरले म उतासम्म लतारिदिन्छु।
राइट।
छोड त्यो
ए
छड भनेको त नि तँलाई।
I cameraman is back.
Last
Last हो अब अरू भोलि
अहिले साँझ
भयो, अरू भोलि गरौँ लागि दाइ,
साँझ साँझ
भोलि गरौँ अब अरू।
साँझ हो साँझ। त्यही त अब साँझ भोलि अब कहिले हुन्छ। आराम गरौँ एकछिन त।
रात त्यो 14 तारिकको रुखहरूमा काँडा हुन्छ।
ल फाइनल्ली तल यत्रो धेरै दाउरा बोकेर भ्याइयो। बिहान 8 बजीदेखि बोकेको 1:30 बज्यो, 11:30 12:30 1 बज्यो भ्याइयो बल्ल। अनि त्यो एउटा देखा, एउटा देखा क्या पछाडि आउँछु जानु भन, त्यो भएर चाहिँ आएको। तर हेर्नुहोस् त यत्रो दाउरा मेरो त पुरै लास्ट। ल त
म त्यस्तो धेरै मान्छे हुन्छ नि त यहाँ, म त्यस्तो धेरै मान्छे के पठाएको
के हजुर हुन्छ जाने खेल्ने त्यही। अब हामी चाहिँ चप्पल खोज्छु,
मलाई यस्तै हुन्छ कि
मजा गराउँछु। गाइसहरू चाहिँ हामी हिँड्यौँ कहाँ कहाँ हिँड्यौँ भन्दाखेरि चाहिँ कता हिँड्यौँ हामी
हामी कसलाई अरू
बल चल्दै हिँडेको किन हिँडेको चाहिँ तर टोपी लगाउनु चाहिँ सबैलाई हेर्छ, त्यत्रो पछि लगाएर चाहिँ हिँडेको।
हाम्रो फ्यानहरू पछि आउँछ किन रिटा
भाइको टोपी लगाइदियो भनेको चाहिँ हिँडेको। त्यहाँ गएर न दोकानमा केही किन्दा पैसा छैन, केही पनि छैन किन्नलाई। टोपी भयो छड्दै भएन होला। भाइलाई बोकेर हिँड्नु तैँले पछाडि
भाइ सिकाउनु पर्छ भाइ, भाइ तिमी हेर भाइ
सिकाउनु पर्छ होइन क्या, तेरो जस्तो बेला बोक्दा मैले यस्तो नै भिडियो बनाएको। भाइलाई बोक रोको पनि छर्देऊ त्यहाँ, भाइलाई बोक्छ नि, रोक रोक बुइ गर
न भाइ रुक न तिमी कति मोटो।
बुइ गर्न बुइ गरेर बोक्नु सजिलो हुन्छ। अनि यहाँ हाम्रो चाहिँ पहिला घर चाहिँ म देखाउनु लागिरहेको तपाईँहरूलाई। अनि भिडियो चाहिँ धेरै लामो भइरहेको, यता यहाँ पछि चाहिँ भिडियोहरू चाहिँ धेरै नै लामै लामो भइरह। अनि अब यस्तो केही गाह्रो नपिरो नमान्नु होला, पहिला पनि देखाएको थिएँ भ्लगमा चाहिँ हाम्रो पहिला घर। अब के गर्ने अब देखाउनु पऱ्यो, मलाई कस्तो नराम्रो लाग्छ के ए घर यस्तो पहिले यहीँ बसेर खेलेको घर, अनि अहिले यस्तो हुँदाखेरि चाहिँ नराम्रो लाग्छ। यस्तो भएको यहाँ औषधि राख्यो अरे, औषधि र फलाने रुख मात्र है त्यस्तो भयो। अनि पहिला आउँदाखेरि चाहिँ त्यो घरमा छानाहरूमा त्यो के उसहरू उम्रेको थियो, बिरुवाहरू झारहरू उम्रेको थियो। अनि यहीँदेखि हेर्छु, रोक रोक त, यहीँदेखि देखिन्छ त्यहाँ बलै खेलेको हुन्छ। के जाने त्यहाँ बल खेलेको हुन्छ र।
खेल्छ।
खेलेको नि यार, जाने त यहाँबाट होइन, त्यहाँ त हेर्नु त्यहाँ ग्राउन्ड त्यही हो नि, बल खेलेको ओ त्यो अनुसार जाने भने त्यहाँ बल खेल अनि के हेर्न जाने त्यहाँ।
हजुरको सब्सक्राइब गर्नु।
भाइले चाहिँ भाइ र बहिनीले चाहिँ घर छोडिदियो, त्यहाँ बल पनि खेलिरहन्छ नि। अनि यसो हेर्न मोबाइल छ
ए क्यामराम्यान आइस स्पिड भागेको। राजेश सुनारलाई आइस स्पिड भनेर भन्न कम हुन्न होला है, भने हुन्छ आइस स्पिड।
यो खानेको तरिका हो कि
खानेको तरिका दाइ अस्तिको एउटा ब्लगमा गर्थ्यो नि त्यस्तै गर्नु न।
हेर त कस्तो कपडा खराब भयो।
अनि हजुरको हल्काले आइस स्पिड बनाउनुहुन्थ्यो र हजुर बन्नुभएको र आइस स्पिड। हेर न त एक्लै एक्लै म नि आउनुहुन्थ्यो र, तर म के हेर्ने?
एकछिन रोक, एकछिन रोक्न। किसीले सोची न हो कि मैं ऐसा करता यो त भाँच्छ आएकै भाँच्छ।
म जानुपर्छ, म जानुपर्छ, पुरै भाँचिन्छ।
म त्यस्तो बलियो हो र।
नयाँ आइस स्पिड भनेपछि भइहाल्छ त नि। हजुरले आफ्नो भार लिनुपर्छ, हजुरले त्यसलाई तानेको होइन, हजुरको शरीरले तानेको छ, त्यही भएर। त्यहाँ हैँसो लिएर पनि पर्ने हो कि यहाँ त एक एक छ भार निस्किँदै होइन।
यहाँ छ त कहिले त तर मलाई ओहो ए थिएन, यहाँ हामी आएको थिएनौँ के।
आइस
नाकले जुम गरेको मैले, नाकले जुम गरेको।
म त मिल्दैन क्या के आउन
तेरो में जिगरा नहीं है जिगरा।
जिग्रा होइन कहाँ छोप्ने कुरा हजुरले त
हेर त लतररमा यस्तो।
कोरोना रहेछ भएमा आउनु, तर म मेरो
अरे भाइ त सक्दैनस्, जति उफ्री बहादुर जस्तो गरेर पनि सक्दैनस्। म अर्को ठाउँमा जान्छु। आहा
हेर न, हेर न, एक्लै एक्लै मजाले दिन्छु। क्यामराम्यान पछि है।
कस्तो मजा आइरह।
पोरो छ कि हजुर अलि माथि जानु दाइ, म त यहाँ हुन्छु क्या दाइ।
तैँले यहाँ फोहोर फोहोर भन्न लाग्छ भने यार भाइ खानाको अन्त
कपडा
मेरो मोजाको हालत हेर न त्यहाँ कस्तो छ मेरो।
कस्तो मैले त हेर्न आउनु एकछिन
एकछिन वेट गाइजहरू, म त आउँछु मायालु। यता त छैन। तेरी माया त छै लैझडा रहेछ जस्तो त लैझडा। मलाई पनि थाहा छैन लैझडा भनेको के हो, लैझडा भनेको मलाई पनि थाहा छैन। आज किन मलाई लैझडा भन्न मात्र
अलि यो रहेछ भने हजुरको म
तेरीमा लैझडा।
हट्ने म आउँछु। 3 3 एक यो हात टाढा हेर्दा सजिलो हुन्छ, नजिकबाट हेर्नुपर्छ।
म भनेको एकचोटि वान सर्टमा ट्राई गरेर एकै सर्टमा हेर भाइ, जिग्रा हुनपर्छ मेरो जस्तो। हो तेरे पास नहीं है क्या? यो त मान्छे त गएको गुज्रेको रहेछ नि यार। मलाई काँटालवाडा है के बहन का बाप का दादा का सबका बदला लेगा मैं। और के यो मेरो पोस्ट।
ओ पोज लाग्यो पो लागि झाडा।
डरने वाले जो डर गया तो वो मर गया।
अब म आफ्नो स्प्रिङ अब म नि ट्राई हान्छु।
त्यही भएर डर के आगे हमेशा जीत है, मगर मेरे आए
ओ ओइ ओइ गोचेर त के गर्ने?
सब
हाँ अब हल्का ट्राई भइसक्यो।
डर के आगे जीत इधर देखना, डर के आगे जीते मगर मेरे आगे तो औचली है।
डाइलगको डाइलग। अब फेरि उता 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 हागमा ट्राई गर्छु म।
सेकेन्डको लागि ट्राई गर।
ओ हेर्न सक्नुहुन्छ,
सक्सेसफुल्ली ल्यान्ड भइसकेको छ धेरै पछिको ट्राईमा। यहाँ नै यता नै यता आउनु सक्दैन, यतै भयो।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म औँचाले पुरा छ, यति गयो भने काँडा काँडै काँडा लाग्यो।
पारे पारे
ओ यहाँ छ पुरै
ओहो सबै आकाश। मेरो प्यान्ट र मेरो कपडा सबै यो भिडियो बन्द गर्दै।
यस्तो क्यामराम्यानको इन्सल्ट हुँदै राजन सुनारले हेर्न सक्नुहुन्छ, एक्लै एक्लै खाँदै म चाहिँ झरिदिएँ, काँडा धेरै गयो हातमै। अब यही झर्छु।
That's your problem, that's not my problem.
ऊ भ्लगरले हेर्नु सक्नुहुन्छ, क्यामराम्यानमा बहुत अन्याय हुन्छ, त्यही भएर क्यामराम्यानलाई हल्का सपोर्ट गर्नु पऱ्यो के, भ्लगरलाई अलि हल्का उस गर्नु पऱ्यो।
क्यामराम्यानको दो चार गाली दो,
मलाई होइन, ऊ भ्लगर क्यामराम्यानलाई नि भ्लगर बन्नुपर्छ। यहाँ कति यस्तो चाहिँ ऊ एक्लै एक्लै आफै ऊ टिपिरहेको छ, खाइरहेको छ भ्लगर चाहिँ।
टु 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 वाला लगाइदिन्छु सबैले।
बिप होला, बी बी भन्छ है त्यस्तो होला। ए हेर्नु सक्नुहुन्छ गाइस, यहाँ मेरो आवाजको बारेमा केही भन्न चाहनुहुन्छ?
म तेरो आवाज दबाउँदैछु, आवाज।
मेरो आवाज रोक्ने ट्राई हुन्छ। ला क्यामेरा स्पाइडरम्यान झन्डैले क्यामेरा भ्लगर
यहाँ त पहिला यहाँ देखाउनु भनेको होइन।
हेर्न सक्नुहुन्छ।
यसलाई मैले क्यामराम्यान बनाएर त्यसै घाइटा भयो जस्तो हुन्छ कि मलाई फेरि।
खाए त हजुरको लागि क्यामेराम्यान मै त, अरू कसो भाइहरू सक्दैन।
हेर यता मजा, ब्रान्डेड न्यू मजा।
नयाँ मजाको ह्याप्पी कपडा पुरै हेर्न सक्नुहुन्छ है। क्यामेराम्यानले भ्लगरले आफ्नो फोहोर उसकै हातको हुन्छ नि त्यो कपडाहरू, त्यो सब मेरो माथि पोस्छन्, त्यही भएर यस्तो हुन्छ। त म चढ्थेन नि गाइस, हेर्नु सक्नुहुन्छ। Hashtag cameraman, hashtag good for
hashtag क्यामराम्यानको गाली दो।
hashtag support cameraman भनेर हल्का कमेन्ट हान्नु होला। यहाँ क्यामराम्यानको हल्का उस भइरहेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तो कसरी क्या हेर्न सक्नुहुन्छ। यहाँ हामी यस्तो आएका छौँ, यस्तो गर्नुभएको छ मेरो उसमा, यस्तो पोस्नु भएको छ, हेर्न सक्नुहुन्छ यो भ्लगरले
त फोहोर त्यसै भइरहेको छ।
हो त। हेर्न सक्नुहुन्छ Rajan Sunar, mister Rajan Sunar is here. हेर्न सक्नुहुन्छ मेरो हात पसिएको छ यहाँ। अब ल, अब अहिले भेटौँला हामी, अब हल्का घुम्छौँ, बल खेल्ने पार खेल्नु पर्ला।